पथरी बहुमुखी क्याम्पसको परिषद भेला आजबाट सुरु भएको छ। चुनावी परिषद भेलाबाट क्याम्पसले नयाँ नेतृत्व पाउँदैछ। सञ्चालक समितिको यो निर्वाचनमा दुईवटा समूहमा विभाजित राजनैतिक दलहरू आआफ्ना उम्मेद्वार सहित चुनावी मैदानमा जाँदैछन्। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी नेपालले साझा उम्मेद्वार तयार गरेका छन् भने नेकपा एमाले अर्कोतर्फ चुनावको तयारी गर्दैछ। गठबन्धनका तर्फबाट अध्यक्षमा दीपक बस्नेतको उम्मेदवारी रहेको छ भने नेकपा एमालेको तर्फबाट रामकुमार बस्नेत अध्यक्षका उम्मेद्वार रहेका छन्। स्थानीय तहको चुनावको मिति नजिकै गर्दा यसरी पार्टीगत हिसाबमा क्याम्पसको सञ्चालक समितिमा उम्मेदवारी दिनु र यसको मत परिणामले नजिकै गरेको निर्वाचनहरूमा प्रत्यक्ष प्रभाव पार्ने सहज अनुमान लगाउन सकिन्छ। गठबन्धन र एमाले दुवैतर्फबाट यति बेला आफ्ना एजेन्डा सार्वजनिक गर्ने र परिषद सदस्यहरूमाझ भोटका लागि अपिल गर्ने क्रम तीव्र छ। प्रचार प्रसारका लागि छोटो समय रहे पनि आफ्ना एजेन्डा परिषद सदस्यसम्म विभिन्न माध्यमबाट उम्मेद्वारहरू पुर्याइरहेका छन्। गठबन्धनका तर्फबाट चुनावी मैदानमा उत्रिएका दीपक बस्नेतको प्रतिबद्धता यस्तो छ।
हामी स्वास्थ्य छौँ छैनौँ भन्ने कुरा हामीले जानकारी लिन या जाँच्नलाई हामीले डाक्टरसँग गएर हरेक कुराको हामी तपाईँको चाहिँ अब चिजको टेस्ट गर्छौँ। हामी पनि क्याम्पसभित्र अब छिरेर त्यहाँको शैक्षिक, त्यहाँको चाहिँ तपाईँको आर्थिक सारा गतिविधिहरूलाई चाहिँ हामी चाहिँ एउटा चाहिँ होल बडी चेकको रूपमा क्याम्पसलाई गर्छौँ। र क्याम्पसलाई अहिलेसम्म जुन एउटा क्याम्पसको एउटा चाहिँ अब बदनाम छ, जुन क्याम्पसले अहिले बदनाम कमाएको छ, पथरी संसदको गहनाको रूपमा स्थापित क्याम्पसलाई हामी उच्च रूपमा एउटा विकसित क्याम्पस, सबैले अध्ययन गर्ने क्याम्पस, सबैको चाहिँ अब एक नम्बर प्रदेशकै एउटा लोकप्रिय क्याम्पस बनाउने उसमा हामी लाग्छौँ।
यता एमालेको तर्फबाट अध्यक्षका उम्मेद्वार बनेका रामकुमार बस्नेत यी एजेन्डा सहित चुनावी प्रचार प्रसारमा व्यस्त छन्।
शैक्षिक केन्द्रलाई शैक्षिक केन्द्रको रूपमा अगाडि बढाउँ, यो विषयलाई विषयान्तरण गर्ने, अब चुनावलाई राजनीतिकरण गर्ने र शैक्षिक केन्द्रलाई चाहिँ राजनीतिक चाहिँ एउटा क्रीडा स्थल बनाउने कुरामा हाम्रो आपत्ति छ। हामी त्यसो गर्न चाहन्नौँ। हामी शान्तिपूर्ण, निष्पक्ष, धाँधली रहित र सम्पूर्ण प्राज्ञिक समुदायको नेतृत्व गर्ने गरी त्यो चुनाव सम्पन्न होस् भन्ने कुरा हाम्रो रहेको छ र हामी अहिले पनि सर्वसम्मत नेतृत्व निर्माणको पक्षमा रहेको कुरा यहाँहरूको बिचमा जानकारी गराउँदै मेरा कुराहरू अन्त्य गर्दछु। धन्यवाद।
गठबन्धनले उपाध्यक्षमा नेपाली कांग्रेसको तर्फबाट माधव कोइरालालाई अघि सारेको छ। कोइराला भन्छन्, हामीहरू सदैव पथरीमा नै रहनेछौँ, काम गरेनौँ भने घरमा आएर घोक्रे ठ्याक लगाउनुहोस्।
आजको 5 वर्ष पछाडि यो हाम्रो एउटा सङ्कल्प पनि हो। हामी दुईजना अध्यक्ष उपाध्यक्ष र अब टिम पार्टीले दिँदैछ एउटा सङ्कल्प सभाको रूपमा पनि पत्रकार महोदयहरूले बुझिदिन अनुरोध गर्दछु कि हामी अब आउँदो कार्यकालमा एउटा फ्याकल्टी प्राविधिक शिक्षाको चाहिँ यहाँ क्याम्पसमा प्रवेश गराइसकेका हुनेछौँ। यस विषयमा यहाँहरूलाई ढुक्क गराउँछौँ र क्युए सम्बन्धनको लागि यसका इन्डिकेटर्सको बारेमा हामीहरूले बुझ्दै नबुझेको होइन। 8वटा जति इन्डिकेटर्सहरू क्युएमा हुन्छ, त्यो कलेजले पुरा गर्नुपर्छ। अग्रस्थानमा रहेको मोरङ जिल्ला, त्यसमा पनि हाइवे केन्द्रित पथरी, जसको चाहिँ क्षेत्र माथि ताप्लेजुङ, पाँचथर लगायतका क्षेत्र हुँदाहुँदै पनि यो दुर्दशा यो ठाउँमा भोग्नु परेको छ। यो दुर्दशाबाट वञ्चित गराउनका निमित्त पनि हाम्रो उम्मेदवार भएको कारणले र पत्रकारज्यूहरूलाई पटक पटक म के अनुरोध गर्छु भने यो टिमको बारेमा एउटा विश्वास दिलाएर र तपाईँहरूले हामी यही समाजमा भएको रातो दिन यही समाजमा बस्ने भएको कारणले गर्दा पनि पत्रकारले सिधै घोक्रे ठ्याक लाएर हामीहरूलाई यहाँ घरमा आएर कलेजको बारेमा बुझ्न सक्नुहुन्छ। त्यसको प्रतिबद्धता पनि हामी गर्छौँ।
यता नेकपा एमाले भने प्रगतिशील समूहको नाम दिँदै उपाध्यक्षमा नोबेल किशोर खनाललाई अगाडि सारेको छ। निर्वाचनको समयमा सबैको घोषणा पत्र र प्रतिबद्धताहरू मिठासपूर्ण र आशलाग्दा हुने गर्छन्, तर कार्यान्वयनको पाटो प्राय फितलो हुन्छ। पथरी बहुमुखी क्याम्पसको भोलि हुने निर्वाचन र यसको मत परिणाम पश्चात के कति प्रतिबद्धता पूरा होलान् त्यो हेर्न बाँकी छ।